जेनजीको आन्दोलनसँगै मारिने र काटिने डरले सेनाको शरणमा पुगेका दलका शीर्ष नेताहरू धमाधम सार्वजनिक भइरहँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने अझै गुमनाम भएर बसेका छन्। एक साता बित्दा समेत उनी कस्तो अवस्थामा छन्, कहाँ छन्, कसैले पत्तो पाउन सकेका छैनन्। त्यसो त उनी मात्रै होइन, कलिला युवा मार्न आदेश दिने तत्कालीन गृहमन्त्री रमेश लेखक, जनतालाई हेप्ने र हियाउने तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि अझै लुकी बसेका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा रहेका मन्त्रीहरूमध्ये हालसम्म काङ्ग्रेस नेता तथा तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेल मात्रै सार्वजनिक रूपमा बाहिर देखिएका छन्। पौडेल गत आइतबार काङ्ग्रेसको पार्टी कार्यालयमा झुल्किएका थिए। अन्य अधिकांश मन्त्री र ओली अझै जनताले मार्छन् कि भन्ने त्रासले सेनाकै ब्यारेकमा लुकेर बसेका छन्। शिवपुरीमा लुकेर बसेका ओली हाल ललितपुरको सेनाको कुनै ब्यारेकमा रहेको बताइन्छ। जनताबाट कुटिने डरले त्रसित उनी सेनाको ब्यारेक छाड्न चाहिरहेका छैनन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सार्वजनिक रूपमा देखिन थाले पनि ओली अझै बाहिर आउन डराइरहेका छन्। प्रचण्ड मङ्गलबार कोटेश्वर स्थित पेरिस डाँडामा रहेको पार्टी कार्यालय हेर्न पुगेका थिए। जलेर ध्वस्त भएको पार्टी कार्यालय अझै भव्य बनाउने भन्दै कार्यकर्तालाई आश्वस्त पार्न खोजे। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने कोटेश्वरमा रहेको आफ्नो जलेको घर हेर्न पुगेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा भने अहिले पनि सेनाको निगरानीमा उपचाररत छन्। स्रोतका अनुसार उनको सैनिक अस्पतालमा उपचार भइरहेको छ। उनीसँगै पत्नी आरजू राणाको पनि उपचार चलिरहेको छ। आन्दोलनकारीबाट कुटिएका र रक्ताम्य भएका पूर्व प्रधानमन्त्री देउबा अहिले पनि सामान्य अवस्थामा फर्किन सकेका छैनन्। उनी अझै कहिले बाहिरिने हुन् त्यसको कुनै टुङ्गो छैन। तर बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर भागेका ओली भने तत्काल बाहिर नआउने भएका छन्। भागेर दुबई पुगेको भन्ने हल्ला गरिए पनि उनी स्वदेशमै सैनिक घेरामा रहेको र अझै पनि कुटिन सक्ने खतरा कायमै रहेकाले बाहिर निस्किन डराएको स्रोतको दाबी छ। उनी संविधान दिवसमा सार्वजनिक हुने भन्ने कुरा केवल हल्ला मात्रै भएको र त्यस्तो कुनै तयारी नभएको एमाले नेता प्रदीप गेवालीले बताएका छन्। उनका अनुसार अझै 5-7 दिन ओली बाहिर आउने छैनन्। एमाले जन्मा बा भनेर कहलिएका ओली यसरी लुकी भागी हिँड्दा एमालेका केही नेताहरू भने कुर्लिन सुरु गरिसकेका छन्। उनीहरू सडकमै आएर आन्दोलन गर्नेसम्म धम्की दिन थालेका छन्। ओली लुकेर बसिरहँदा एमाले सहित अन्य दलहरू भने सलबलाउन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नारा लगाउँदै पार्टी कार्यालय पुगेका थिए। कार्यकर्ताको हुल बाँधेर पुरानै शैलीमा उनी उत्रिएका छन्।
नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम, अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम।
काङ्ग्रेसका नेताहरू पनि पार्टी गतिविधिमा सक्रिय हुन थालेका छन्, तर उनीहरू सच्चेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। नेतृत्व युवा पुस्तामा ल्याएर पार्टीलाई पुनर्संरचना गर्नुपर्नेमा काङ्ग्रेस नेताहरूले जोड दिइराखेका छन् र यसको नेतृत्व स्वयं काङ्ग्रेसका महामन्त्री गगन थापाले गरिरहेका छन्।
हामीले लामो समयदेखि भन्दै आयौँ, हाम्रो भित्र गति मिलेन, मति मिलेन। जुन गतिले नेपाल चलाउने गरिकन पार्टी चलोस् भन्ने नागरिकले चाहे, नौजवानहरूले चाहे, त्यो गति हामीले मिलाउन सकेनौँ। जुन मतिले चलोस् भनेको त्यो मति मिलाउन सकेनौँ। तर मिलाउन सकेनौँ भनेर हुन्न, अब त्यो मिलाउने हो, हामी जिम्मा लिएर मिलाउँछौँ, तर तपाईँहरूको साथ चाहिन्छ। म पार्टीका तमाम अग्रजहरू र साथीहरूलाई एकपटक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टी आज जस्तो अवस्थामा छ, यही अवस्थामा अगाडि बढ्न सक्छ? सक्दैन। नेपाली कङ्ग्रेस पार्टीको पुनर्गठन अनिवार्य छ। यो पुनर्गठनका निम्ति पहिला हामीले केही कुराहरूलाई स्वीकार गर्न आवश्यक छ। आज नेपालको सबैभन्दा ठुलो पार्टी हामी हौँ। केन्द्र, सङ्घमा, प्रदेशमा, स्थानीय सरकारमा हामीले सबैभन्दा बढी मत प्राप्त गरेका हौँ। तर मत प्राप्त गर्ने कुरा एउटा रहेछ, विश्वास प्राप्त गर्ने कुरा अर्को रहेछ। आज नागरिकको विश्वास हामीसँग टुटेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। किन टुट्यो यसको हामीले समीक्षा गर्नुपर्छ।
एमालेका नेताहरू भने सच्चिने होइन, अझै ओली नै चाहिन्छ भन्दै कराइरहेका छन्, ताकि ओली अझै लुकी भागी हिँडिरहेका छन्। यी एमाले नेता महेश बस्नेत जसले ओलीलाई राष्ट्रिय बा भन्छन् र यिनै अहिले दिनहुँ सामाजिक सञ्जालमा कराइरहेका मात्रै छैनन्, पार्टी कार्यालयमा पुगेर जेनजीलाई धम्क्याउन थालेका छन्। जेनजीलाई आतंककारीको संज्ञा दिएका उनले 10,000 कार्यकर्ता सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने धम्की दिन थालेका छन्।
आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा हामी दुईटा उद्देश्यले यहाँ विशेष गरेर युवा सङ्घको आयोजनामा युवा साथीहरू र पार्टीको नेतृत्वहरू यहाँ आउनुभएको छ। एउटा यो पार्टी कार्यालयलाई सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने र नेकपा एमालेका नियमित गतिविधिहरू अब देशभरि सञ्चालन गर्नको लागि पार्टीले आह्वान गरिसकेको छ। त्यो कुराको सन्देश दिन हामी आएका छौँ। दोस्रो, पार्टी कार्यालय लगायतका विभिन्न निकायहरू मनोवैज्ञानिक असुरक्षाभित्र छन् कि जस्तो लाग्छ। फिजिकल्ली कुनै असुरक्षाको वातावरण छैन। जेनजी नामको आन्दोलन आँधी हुरी जस्तो दुई दिन आयो, त्यो गइसक्यो, कहाँ हराइसक्यो। अब फेरि पनि त्यो छ कि त्यो अवश्य छ कि भनेर भूतको फिल्म हेरेर आएको बच्चा बेलुका सुत्ने बेलामा ननिदाएको जस्तो हाम्रो आम जनसमुदाय अलिकति झस्केको हो कि जस्तो लागेको छ। त्यो जेनजी नामको आन्दोलन भनेको भूतको फिल्म जस्तो हो, त्यो आयो तर्सायो गयो। अब जनजीवनलाई नर्मल बनाउने कुरा र आम जनसमुदायको सुरक्षा गर्ने कुरा, पार्टी कार्यालय लिएर आम पङ्क्तिको सुरक्षा गर्ने कुरामा हामी साथीहरू लाग्नुपर्छ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ। तेस्रो कुरा, जेनजी उमेर समूहलाई बदनाम गराइयो, घुसपेट भए र उनीहरूलाई आपराधिक काममा लगाइयो। आन्दोलनको नाउँमा किन सिंहदरबार जल्यो कार्यपालिका? आन्दोलनको नाउँमा किन संसदीय कार्यालय संसद भवन बानेश्वरको संसद भवन जल्यो? आन्दोलनको नाउँमा न्यायपालिका अथवा सर्वोच्च अदालत किन जल्यो? आन्दोलनको नाउँमा अख्तियार अथवा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय किन जल्यो? आन्दोलनको नाउँमा महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिलका कार्यालयहरू जहाँ सरकारको तर्फबाट अपराधीहरूलाई कारवाहीको अभियोजन हुन्छ त्यो किन जलाइयो? आन्दोलनको नाउँमा देशभरिका प्रहरी चौकीहरू किन जलाइयो जसले शान्ति सुरक्षा र अमन चयन कायम गर्छन्? आन्दोलनको नाउँमा किन जेल फुटाइयो? किन रवि लामिछानेलाई निकालियो? रवि लामिछानेको अगुवाईमा 14,000 भन्दा बढी कैदीहरू किन निकालियो? यस पछाडि देशव्यापी लुटपाट भयो, भाट भटिनी जल्यो, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू ढले, चन्द्रगिरीको केबल कहाँ ढल्यो। यसरी यो आन्दोलनको नाउँमा जेनजी पुस्ताले अथवा त्यो जेनेरेसनलाई बदनाम गरियो। आज जेनजी भनेपछि मान्छेले अपराधी, लुटेरा, आगजनी गर्ने, चोर, डाका, फटा भन्ने खालको एउटा इमेज बन्यो। अब यो इमेज फेर्नै पर्छ। मेरो एउटा उदाहरण दिन्छु म तपाईँलाई। मेरो गाउँको छिमेकमा एउटा सानी बहिनी थिए, त्यसको नामै सानी राख्थेका बाबाले। अनि त्यो बहिनी हराए पछाडि कता कता गई, 2-4 वर्षपछि हामीले खोजेर ल्यायौँ। त्यो बहिनीलाई के के खान हुने नहुने कुरा अनेक सिकाएछन्। पछि बाआमाले त्यसलाई गौदान गरिदिए घरमा ल्याएर। अनि अब के भन्यो भने तिम्रो नाम सानी नराखौँ, सानी भन्दा बदनाम हो, अब तिम्रो नामलाई उल्टाइदिउँ, अब आजबाट तिमी सानी होइन, उल्टोबाट निशा भयो भन्यौँ। र त्यो बहिनी निशा भएर समाजको सबभन्दा इज्जत र प्रतिष्ठाको बहिनी बनिन् र तिनी समाजसेवी भएर अहिले पनि हाम्रो एरियामा राम्रो नाम गरेकी छन्। त्यही भएर यो जेनजीलाई बदनाम गरियो, अपहरण गरियो, जेनजीलाई अपराधीहरूले लुटे, कसैलाई सेलिब्रेटी बन्नु परेको थियो, कसैलाई फिल्म चलाउनु परेको थियो, कसैलाई गीत चलाउनु परेको थियो, कसैलाई युट्युबको भ्युज बनाएर पैसा कमाउनु परेको थियो, कसैलाई विदेशमा बसेर आफ्नो अनेक धन्दा चलाउनु पर्ने थियो। त्यही भएर अब जेनजी पुस्तालाई अपहरणबाट मुक्त गरेर अब हामीले गौदान गरिदिएर त्यो पुस्ताको नाम अब डिजिटल जेनेरेसन, अब डिजी बनाएर त्यसको अगाडि बढाउने एउटा सङ्कल्प हामीले गरेका छौँ। अब त्यो डिजीलाई राष्ट्रिय युवा सङ्घ नेपालले नेतृत्व गर्छ। किनभने नेतृत्व बिनाको जेनजी के हुँदो रहेछ? नेतृत्व बिनाको जेनजी सेनाको हेड क्वार्टरमा जाँदो रहेछ र हाम्रो लोकतन्त्रलाई समाप्त गर्दो रहेछ। प्रधानमन्त्री बन्नको लागि सेनाको हेड क्वार्टर अगाडि गएर कुटाकुट गर्दो रहेछ, झगडा गर्दो रहेछ, त प्रधानमन्त्री कि म प्रधानमन्त्री भनेर रिपोर्टर स्तरमा गएर लड्दो रहेछ। अनि त्यो जेनजीलाई हाम्रो आर्मीको जनता सबले जेनजी हो, को को जेनजी, तिम्रा ग्रुप भोलि लिएर आऊ, 8 बजे आऊ, तिम्रो जेनजीको प्रधानमन्त्री म छान्छु।
म त्यो जमदार साहबलाई धन्यवाद दिन्छु, उहाँले त्यति नगरेको भए जेनजीहरू कुटाकुट गरेर अर्को त्यहाँ तमासा हुन्थ्यो र त्यहाँ अर्को एउटा शहीद बन्थ्यो। र त्यो प्रधानमन्त्रीको पोस्ट प्रहरी जवानहरूको रिक्रुट गर्ने तालिमभन्दा अगाडि अथवा सेनाको जवानहरूको रिक्रुट गर्नु तालिमभन्दा अगाडि जमदार साहबले छानेको जस्तो छान्ने ठाउँमा पुर्याउँदो रहेछ नेतृत्व नभएको आन्दोलन। नेतृत्व नभएको आन्दोलन सरकार गठन भएको 24 घण्टामा बालुवाटार अगाडि गएर सुशीला कार्की राजीनामा दिए भन्दो रहेछ। नेतृत्व नभएको आन्दोलन अनेक खालका विशृङ्खलताहरू, उच्छृङ्खलताहरू, अराजकताहरू गर्दो रहेछ र सडकमा कुटाकुट गर्दो रहेछ। नेतृत्व नभएको आन्दोलन शहीदहरूलाई भेट्न जाँदो रहेछ, शहीद परिवारलाई सम्मान गर्दो रहेनछ, घाइतेहरूलाई उपचार गर्दो रहेनछ, घाइतेहरूलाई भेट्न जाँदो रहेनछ। त्यही भएर यो जेनजी पुस्तालाई अब नाम मात्रै परिवर्तन गर्ने होइन, त्यसलाई डिजिटल जेनेरेसन फोर्स बनाउने र त्यसको नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्नेछ, क्षितिज थेवाले गर्नेछ, पार्टीको तर्फबाट राजीव पहाडले इन्चार्जसिप गर्नुहुनेछ। साथीहरू, भक्तपुरले डिजिटल फोर्सको अभियान सुरु गरिसक्यो। अब देशव्यापी तपाईँले डिजिटल फोर्स बनाउने र त्यो डिजिटल फोर्स मार्फत पहिलो प्रायोरिटी प्रहरीहरूको चौकी सफाई र पुनर्निर्माण गर्ने। किनभने यहाँ प्रहरीहरूलाई त्यो जेनजी पुस्ता उचालेर बोकी हरामहरूले गरेको जस्तो, हमासले गरेको जस्तो, तालिबानले गरेको जस्तो जिउँदै कुटी कुटी मारिदिएको छ। आत्मसमर्पण गरेको प्रहरीलाई बागमती नदीमा बगाइएको छ। कसैलाई गगन थापा भनेर, कसैलाई महेश पौडेल, कसैलाई विष्णु पौडेल भनेर उनीहरूलाई जुन ढङ्गले बदनाम गरिएको छ, नेपाल प्रहरीको मोरल डाउन भएको छ। स्थापित चौकीहरूमा प्रहरीहरू चप्पल लगाएर ड्युटी गरेका छन्, प्रहरीहरू ज्याकेट नलाइकन ड्युटी गरेका छन्, प्रहरीको गौरवको पोसाकलाई दुरुपयोग गरिएको छ। म नेपाल प्रहरीसँग हाम्रो डिजिटल फोर्स जेनेरेसन फोर्सले सहकार्य गर्छ र म नेपाल प्रहरीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई पुनर्स्थापना गर्ने कुरामा हामी राष्ट्रिय युवा संघ नेपाल र डिजिटल जेनेरेसन फोर्स अथवा डिजी फोर्सले सहकार्य गर्नेछ। पहिलो हामी त्यहाँबाट सुरु गर्छौँ।